सम्पूर्ण प्रिय मण्डली, फेसबुक मित्र साथीहरूमा जय मसीह। म गंगाप्रसाद आचार्यको तर्फबाट तपाईलाई यो समय म प्यारो असाध्यै राम्रो हाम्रो नेपालको भाग केही धरानको दृश्य हेराउँदैछु। बेलुकाको समय हेर्नुहोस् है, असाध्यै राम्रो सुन्दर। ल अनि कति असाध्यै राम्रो छ है। अनि म अहिले यतिखेर धरानमा छु। अनि मेरो जमिनको अनि प्लस धेरै कामहरू सेवकाई 3 दिनको असल असल जीवन यीशु हुनुहुन्छ। अनि हेर्नुहोस् है, अनि मेरो पनि यहाँ तपाईँको टक्क भन्दाखेरि यो तल यो भागमा मेरो जग्गा छ। परमप्रभुलाई धन्यवाद। अब यो सेवकाई धरानबाट नयाँ वर्षदेखि भव्य शक्तिशाली अद्भुत अनि एकदम शक्तिशाली र अद्भुत सेवकाई हुँदैछ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ यस पृथ्वीभरि तपाईँले प्रफेट गंगाप्रसाद आचार्य युट्युब र आशेर आचार्य युट्युब र विभिन्न किसिमको हकिकत शान्ति आशिषमय अद्भुत काम देखिराख्नु भएको छ। अनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। हेर्नुहोस्, धरानको सुन्दर दृश्यलाई हेरेर तपाईँ आशिषको व्यक्ति बन्नुहोस्, किनकि यो यरूशलेम हुनेछ। परमेश्वरले प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा हेर्नुहोस्, परमेश्वर धेरै तरिकाले बोल्नु भएको छ। भिडियो किसिमको हेर्न पाउनुहुन्छ। अनि यहाँनिर बेतेल भनेर परमप्रभुले मलाई 3 चोटि बोलेको, अनि यो सहरलाई बेतेल बनाउन चाहनुहुन्छ। परमप्रभु आफ्ना छोराछोरीमा जुटेर बेतेल नाम राख्नु भएको छ र दिनुभएको छ। परमेश्वरले तपाईँको भविष्यलाई उज्जवल बनाउन स्वर्ग छोडेर आउनुभएको परमप्रभुको कृपा अनुग्रह असाध्यै प्यारो छ। अनि तपाईँको साथ जब यीशु जोडिनुहुन्छ भविष्य उज्जवल हुन्छ, प्यारो हुन्छ। सम्पूर्ण परमेश्वरको मण्डली छोराछोरीमा म गंगाप्रसाद आचार्यबाट जय मसीह, हालेलुया। अनुग्रहकारी दयालु परमेश्वरले तपाईँलाई निश्चय नै यो आवाज शब्द, यो मेरो प्यारो सुन्दर ठाउँ धरान नेपालको भिडियोबाट तपाईँ आशिषको व्यक्ति बन्छ अनि असाध्यै राम्रो व्यक्ति बन्छ। आमेन, हालेलुया। परमप्रभुले शक्तिशाली काम गर्नुभएको छ। तपाईँले युट्युबमा हेर्नुहोस् त, यस्तो शक्तिशाली काम गर्नुभएको छ। मानिसहरू मलाई जहाँबाट फोन गर्छन्, परमेश्वरको आत्मा त्यहाँ उत्रिनुहुन्छ अनि मानिससँग सम्बन्ध गाँस्नुहुन्छ, आनन्द शान्ति छुटकारा चङ्गाइ दिनुहुन्छ। अनि आफ्नो घायल हातले पक्रेर अनि मेरो छोराछोरी भनेर अँगालेर चङ्गाइ दिनुहुन्छ। यीशु जिउँदो जीवन लिएर आउनुभएको छ। तपाईँको जीवन तयार होस्, यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। जय मसीह। अहिले म यतिखेर धरानको घन्टाघरमा छु। अनि यो ठाउँमा तपाईँले सुन्दर ठाउँ हेर्न सक्नुहुन्छ यो गार्डनमा। अनि यो गार्डनलाई हेरेर यस्तो घुमाउन सक्नुहुन्छ। अनि यस्तो हेर्न सक्नुहुन्छ। गार्डनको ठाउँहरूलाई हेर्न सक्नुहुन्छ। यो सुन्दर सहर धरान है। यो धरानको फुल नटिपौँ, बोट बिरुवालाई नछोऔँ। हेर्नुहोस् कति राम्रो ठाउँ छ, सुन्दर धरान। म अहिले धरानमा छु। हालेलुया। म अहिले यतिखेर धरानको सुन्दर फुलबारीमा छु। अनि हाम्रो भाइ राजु अनि म यति असाध्यै राम्रो ठाउँ, परमप्रभुलाई महिमा होस्। अनि यो हेर्न सक्नुहुन्छ फुलहरू, असाध्यै राम्रो गार्डन, परमेश्वरको स्तुति होस्। अनि परमेश्वर भलाइको हुनुहुन्छ। आमेन, हालेलुया। परमप्रभुलाई महिमा होस्। यसले गर्दाखेरि यो घन्टाघर हेर्न सक्नुहुन्छ। अनि राम्रो सहर, सुन्दर सहर धरान फुलबारी यति राम्रो हेर्न सक्नुहुन्छ। अनि परमेश्वरलाई महिमा भएको होस्। अमेन, हालेलुया। परमप्रभु भलाइको हुनुहुन्छ। अमेन, हालेलुया। परमप्रभुको स्तुति होस्। हालेलुया। अनि तपाईँले यो फुल हेर्न सक्नुहुन्छ। अनि म तपाईँलाई यसरी झट्ट जुम तानेर देखाइदिन्छु, जुम तानेर अनि एकदम राम्रोसँगले हेर्न सक्नुहुन्छ। अनि यो असल राम्रो ठाउँ हेर्न सक्नुहुन्छ, हेरेर आशिषित हुन सक्नुहुन्छ। हाम्रो राजुभाइले धेरै फोटो खिच्नुभयो अनि परमेश्वरलाई महिमा भएको होस्। असाध्यै राम्रो छ। ल हालेलुया, परमप्रभुको स्तुति होस्। परमेश्वरलाई धन्यवाद धरानको लागि र परमप्रभुको प्रेमको लागि। जय मसीह। अहिले म यतिखेर धरानको घन्टाघरमा छु। अनि यो ठाउँमा तपाईँले सुन्दर ठाउँ हेर्न सक्नुहुन्छ यो गार्डनमा। अनि यो गार्डनलाई हेरेर यस्तो घुमाउन सक्नुहुन्छ। अनि यस्तो हेर्न सक्नुहुन्छ गार्डनको ठाउँहरूलाई हेर्न सक्नुहुन्छ। यो सुन्दर सहर धरान है। यो धरानको फुल नहटिपौँ, बोट बिरुवालाई नछोड। हेर्नुहोस् कति राम्रो ठाउँ छ, सुन्दर धरान। म अहिले धरानमा छु। असल अनि राम्रो अनि सुन्दर नेपाल पूर्व अञ्चलको धरान। अगाडि हेर्नुहुँदैछ उ त्यो धरान कति राम्रो छ है। ल हेर्नुहोस् है, धरान एकदम राम्रो, टक्क सहरलाई हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, हो नि धरानलाई अब हेर्नुहुन्छ है, राम्रो छ धरान सिक्युरिटी लाइनबाट। अनि म त्यहाँ पास्टर बुवाको घरमा जाँदैछु। ल हेर्नुहोस् है, सिक्युरिटी लाइन हेर्नुहोस् है, अब कस्तो सिक्युरिटी लाइन। ल हेर्नु, सिक्युरिटी लाइन हेर्नुहोस् है। अब यहाँ मेरो साथीहरू पनि छ। ल एकदम सिक्युरिटी लाइन एकदम दामी छ। यहाँ सिक्युरिटी दामी दामी सिक्युरिटी पाउँछ, एकदम ठुलो ठुलो सिक्युरिटी पाउँछ। जबरजस्ती यो सिक्युरिटी खाँदाखेरि धेरै मान्छे पोस्टिङ हुन्छ है। यहाँको मान्छेहरू धेरै मोटो हुन्छ। आज म
फोटो आउँदो रहेछ नि त।
बहिनी यता हेर्नु यता।
ल भन्नु।
अँ अँ
यहाँले त यहाँले त एउटा फिक्स कुरो कहिले गर्नु न के, कहिले यता कहिले उता, कहिले यता कहिले यता गर्नुहुन्छ।
हो। अनि के हुन्छ, के हुन्छ तपाईँले भन्नु त, अब के हुन्छ? के बौलाको बौलाई गर्छन्?
बौलाउँदैन न, कति कति बेला कामले, कति बेला एकछिन त्यो केही कामको भारको कुरा सोचाइको कुरा परेपछि ए गर्ने यताउता गर्ने गर्नुहुन्थ्यो।
उम्। अनि अघि मैले त्यही भएर बुढीलाई पनि शान्ति नदिने, छोराछोरीलाई शान्ति नदिने, अनि यो छोरा मान्छे भएर के कस्तो खालको हो भनेर कराएको के।
भनेको मान्नुहुन्न के, त्यो नटेरेको हो के। अब मैले पिट्न ओर्न यताउता सक्दैन नि, केटी मान्छेले केटा मान्छेले कहाँ जित्न सकिन्छ र।
बुढोलाई त कुट्नु पनि त भयो नि त नि, कस्तो बहिनी पनि लाटो रहेछ। बुढोलाई कुट्यो भने त अनि त फेरि परमेश्वरले आफैलाई दण्ड हान्नुहुन्छ नि त।
कुट्नु चाहिँ भएन, भनेको मान्ने बुझ्ने, अब आफूले जन्माएको छोराछोरीलाई आफै हेर्ने के भन्ला
उम्, उम्। अनि
गर्ने हो के र यहाँ भने मान्नुहुन्न। अनि यहाँ त लकडाउनदेखि कहिले 6 महिना विश्वास 6 महिना अविश्वास गर्नुहुन्छ। अब जुनमा
6 महिना सुन्नु न, मासु र भात खानु पायो भने क्रिस्चियन हुँदो रहेछन्, फेरि मासु र भात खानु पायो भने हिन्दू हुँदो रहेछन्।
त्यही भएर दुःख पाएको हो।
हो, त्यही दुःख पाएको। ल
नत्र
अब तपाईँहरूले पुरा प्रभुलाई बुढाबुढीले यस्तो हुन्छ नि त, बुढाले मात्र विश्वास गरेर हुँदैन, बुढाबुढीले विश्वास गर्यो भने त्यहाँनिर राम्रो होला, नत्र भने काम छैन, हो कि होइन?
यस्तो हो, जुन धर्म माने पनि आफ्नो इच्छा हो, तर जुन जुन बाटो हिँड्यो भने लगातार हिँड्नुपर्छ, पुग्नु पर्ने ठाउँ एउटै हो। अनि घरि कुन बाटो घरि कुन बाटो गर्न हुँदैन।
बर्बाद हुन्छ। कतिवटा छोराछोरी छ तपाईँहरूको?
दुईवटा।
अब अलिअलि दुबईबाट ल्याए कि सकेर उतै आएका थिए?
ए खै मलाई त देखाउनु नगएर थाहै छैन।
अर्को त बिहे गरेको छैन नि?
खै अब घरमा त छैन गर, बाहिर भयो के थाहा मलाई।
ए त्यसो भए त ठिकै रहेछ। ल अब पैसा त दिएनन् कि क्या? पैसा चाहिँ सबै खाइदिएछ कि क्या अरूले नि?
खै खा हो कि आफ्नै खातामा राखेको कि के, पैसा त थाहा छैन मलाई, दिनुहुन्न।
त्यसो भने बुढाबुढीले मेलमिलाप भएन भने झन् घर बिग्रिने पर्यो। अब बुढाबुढीले मेलमिलाप भएन भने घर बिग्रिन्छ। अब तपाईँले के गर्नु भनेपछि तपाईँहरू परिवार सबै एउटै हुनु, क्रिस्चियन भए पनि हिन्दू भए पनि। अब यहाँ सुन्नुहोस्, क्रिस्चियन भयो भने तपाईँलाई फाइदा हो, उद्धार मुक्ति अनि अनन्त जीवन यीशु क्रिस्टमा छ। यीशु क्रिस्ट बाहेक कोही पनि जान शान्ति पनि छैन, खुसी पनि छैन, आनन्द पनि छैन, उद्धार मुक्ति पनि छैन, छुटकारा चङ्गाइ पनि छैन।